नमस्कार भाइ बहिनीलाई, आज नेपाली व्याकरणको कक्षामा भाइ बहिनीलाई धेरै धेरै स्वागत छ। भाइ बहिनीहरू, आज हामी पुरुष आदर र यसका प्रकारका बारेमा हामी आज छलफल गर्नेछौँ, अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा पद सङ्गति सम्बन्धी पुलिङ्ग र वचनका बारेमा हामीले छलफल गरेका थियौँ। आज हामी पुरुष र आदरका बारेमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, जुन चाहिँ हाम्रो पद सङ्गति मिलाउनको लागि, सङ्गति वाक्यमा सङ्गति मिलाउनको लागि लिङ्ग, वचन, पुरुष र आदर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी पुरुषको बारेमा हामीले चाहिँ आज छलफल गर्नेछौँ। त पुरुष भन्ने बित्तिकै योभन्दा पहिला क्लासमा पनि भाइ बहिनीहरू हामीले पुरुषको बारेमा छलफल गरेका थियौँ। पुरुष भन्ने बित्तिकै के बुझिन्छ भने पुरुष जस्तै सर्वनाममा पनि पुरुषवाचक भनेर चाहिँ आएको थियो, पुरुषवाचक सर्वनाम भनेर चाहिँ आएको थियो। त्यस कारणले गर्दाखेरि पुरुष भन्ने बित्तिकै पुरुष वा स्त्री, पुरुष वा स्त्री जातिको, पुरुष वा स्त्री जातिको सट्टामा प्रयोग हुने सर्वनाम, पुरुष वा स्त्री जातिको सट्टामा प्रयोग हुने सर्वनाम सर्वनाम शब्दलाई भाइ बहिनीहरू, सर्वनाम शब्दलाई पुरुष भनिन्छ। भाइ बहिनीहरू, पुरुष भनिन्छ। ल हेर्नुहोस् यहाँ, पुरुष भन्ने बित्तिकै हामी पुरुष आदर र आज यसका बारेमा अध्ययन गर्नेछौँ। तर पुरुषको बारेमा पहिले कुरा गर्नुपर्दाखेरि पुरुष वा स्त्री जातिको सट्टामा प्रयोग हुने जुन सर्वनाम शब्द छ त्यसैलाई पुरुष भनेर भन्छ भाइ बहिनीहरू। जस्तै उदाहरणमा हेर्नुहोस्, उदाहरणहरूमा हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै म, हामी, त, तिमी, तपाईँ, तपाईँ, त्यसरी नै भाइ बहिनीहरू तिमीहरू, हजुर, ऊ, उनी, उहाँ, उनीहरू, उनीहरू, यो, त्यो आदि। यस प्रकारको शब्दलाई भाइ बहिनीहरू, यस प्रकारको शब्दलाई पुरुष भनेर चाहिँ बुझिन्छ। यसलाई हामी पुरुषवाचक सर्वनाम पनि भन्छौँ। यसलाई हामी पुरुषवाचक सर्वनाम पनि भन्छौँ। यस प्रकारका शब्दहरू पुरुष हुन् भाइ बहिनीहरू। पुरुषलाई अब यहाँ पुरुष सङ्गति भन्ने कुरा आएको छ, त्यस कारणले गर्दाखेरि पुरुषलाई तीन प्रकारले विभाजन गरेको छ भाइ बहिनीहरू। पुरुष तीन प्रकारका छन्, प्रकारका। पुरुष तीन प्रकारका छन् भाइ बहिनीहरू। पुरुष तीन प्रकारका छन्। जस्तै क नम्बरमा प्रथम पुरुष, ल हेर्नुहोस्। त्यसरी नै ख नम्बरमा द्वितीय र तेस्रो नम्बर गमा तृतीय पुरुष। यसरी पुरुषलाई भाइ बहिनीहरू तीन प्रकारले विभाजन गरिरहेछ। जुन चाहिँ पुरुष वा स्त्री जातिको सट्टामा यो वाक्यमा प्रयोग हुन्छ, त्यस प्रकारको शब्दहरू यहाँ छन्, जसलाई पुरुष भनेर भनिन्छ, अथवा यसलाई हामी अर्को तरिकाले पनि भन्न सक्छौँ, कुरा गर्ने, कुरा सुन्ने र कुराको विषय बन्ने सर्वनाम शब्दलाई पनि पुरुष भनिन्छ। यसलाई यसरी पनि है, कुरा गर्ने, कुरा सुन्ने, कुरा गर्ने, कुरा सुन्ने र कुराको विषय बन्ने सर्वनाम शब्दलाई भाइ बहिनीहरू पुरुष भनिन्छ। ल पुरुष भनिन्छ। यही कुरा हो त्यहाँ पनि भाइ बहिनीहरू, पुरुष वा स्त्री जातिको सट्टामा प्रयोग हुने सर्वनाम शब्द पुरुष हुन् भने कुरा गर्ने अथवा कुरा सुन्ने र कुराको विषय बन्ने सर्वनाम शब्दलाई पुरुष भनिन्छ। भाइ बहिनीहरू, हामी यसरी पनि यसलाई स्वीकार्न सक्छौँ। त प्रथम पुरुष भनेको कुरा गर्ने, कुरा गर्ने, यसलाई प्रथम पुरुष भन्छ। अथवा कुरा गर्ने या कुरा गर्ने या वक्ता, कुरा गर्ने या वक्ता भने पनि बुझिन्छ भाइ बहिनीहरू, वक्ता है, कुरा गर्ने अथवा वक्ता या जसले कुरा गर्छ, जसले कुरा गर्छ, यस प्रकारको अर्थ आउँछ भाइ बहिनीहरू प्रथम पुरुषमा। प्रथम पुरुषको पुरुष तीन प्रकारको छ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। ल हेर्नुहोस् यहाँ। त यसरी प्रथम पुरुष भनेको कुरा गर्ने अथवा वक्ता अथवा जसले कुरा गर्छ, त्यसरी हामी बुझ्छौँ। जस्तै उदाहरण हेर्नुहोस्, जस्तै म हामी, म हामी प्रथम पुरुषको उदाहरण भयो भाइ बहिनीहरू। प्रथम पुरुष अथवा हामीहरू, यसरी बुझ्छौँ। प्रथम पुरुष, प्रथम पुरुष कुरा गर्ने अथवा वक्ता या जसले कुरा गर्छ त्यसैलाई प्रथम पुरुष भनिन्छ। जस्तै उदाहरणमा म, हामी अथवा हामीहरू, यसलाई हामी वाक्यमा यसरी प्रयोग गर्छौँ भाइ बहिनीहरू, म विद्यालय जान्छु। यो प्रथम पुरुषको वाक्य भयो भाइ बहिनीहरू, प्रथम पुरुष। त्यस्तै एक वचन, म विद्यालय जान्छु, एक वचन, एक वचन भयो भाइ बहिनीहरू। त्यसरी नै हामी, हामी, हामी पुस्तक पढ्ने छौँ, हामी पुस्तक पढ्ने छौँ। बहुवचन, हामी, म, हामी प्रथम पुरुषका उदाहरण हुन्। म विद्यालय जान्छु अथवा म खाना खान्छु या म खेल्छु, म पुस्तक पढ्छु, यसरी हामी पुस्तक पढ्नेछौँ। यस प्रकारको वाक्यलाई प्रथम पुरुष वाक्य भनेर चाहिँ भन्न सकिन्छ भाइ बहिनीहरू। प्रथम पुरुष प्रयोग भएको वाक्य हो। यो वाक्य एक वचनको छ।
भने यो वाक्य बहुवचनको छ। यसरी हामी प्रयोग गर्न सक्छौँ। अथवा हामी या हामीहरू पढ्नेछौँ। यसरी प्रथम पुरुषलाई चाहिँ हामी यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। र प्रथम पुरुषको उदाहरण यी हामीले याद गर्नुपर्छ भाइ बहिनीहरू। जस्तै अङ्ग्रेजीमा I, we भनेर भन्छ, first person, second person, third person भने जस्तै नेपालीमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भनेर भन्ने गरिन्छ भाइ बहिनीहरू। प्रथम पुरुष म, हामी र हामीहरू, अथवा यसलाई वाक्यमा प्रयोग गर्नु पर्दाखेरि म विद्यालय जान्छु। त्यसरी नै एक वचन हामी पुस्तक पढ्नेछौँ, बहुवचन। यसरी हामी चाहिँ वाक्यमा पनि प्रयोग गर्न सक्छौँ। यो प्रथम पुरुष थियो, के भन्छ? त्यसरी नै भाइ बहिनीहरू यसलाई यसरी हेर्नुहोस्, यसरी पनि सजिलोसँग भाइ बहिनीहरू जस्तै प्रथम पुरुष, त्यसरी नै भाइ बहिनीहरू द्वितीय पुरुष, यसलाई यसरी पनि चिनिराख्नु होला, तृतीय पुरुष। तपाईहरुलाई धेरै सजिलो हुन्छ। यसलाई यसरी म कोठा अनुसार भाइ बहिनीलाई सजिलो हुने गरी देखाइदिइराख्दैछु, सजिलो होस्। ल हेर्नुहोस् भाइ बहिनीहरू, कोठा अनुसार यसमा प्रथम पुरुष जसले